वाउ, हेर्दै खाउँ खाउँ लाग्ने यस्तो मोटो मोटो खालको निङ्रो चाहिँ मेरो साथीको गाउँबाट कोसेली आएको। सो हेलो साथीहरू, नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। आज चाहिँ मैले बनाउँदैछु निङ्रो र आलुको तरकारी। आलु र निङ्रोलाई पखालेर राखेँ, त्यसपछि कराई बसालेँ अनि तोरीको तेल राखेर प्याजलाई फुराएँ। एकछिन फुराइसकेपछि बेसार राखेँ अनि त्यसपछि आलुलाई राखेर मजाले चलाइदिएँ। एकछिन चलाइ चलाइ पकाउने, त्यसपछि मैले छोपेर 2-3 मिनटको लागि छोडिदिन्छु। अनि यतिको हुन्छ, अलिअलि टाँसेकोलाई पनि अलि चलाइ चलाइ पकाउने। अनि त्यसपछि मैले राखेँ निङ्रो, निङ्रो राखेर मजाले आलुसँग मिक्स गरिदिने। त्यसपछि छोपेर फेरि 2-3 मिनटको लागि पकाउने। ल हेर्नुहोस् त, यतिको भएको छ। अनि त्यसपछि थोरै नुन राखेर नुनलाई सबैतिर मिक्स हुने गरी चलाउने। चलाइसकेपछि छोपेर 2-3 मिनट फेरि पकाइदिएँ, यत्तिको भयो। त्यसपछि अदुवा लसुन थिचेर राखेँ अनि जिरा धनियाँको धुलो एकछिन फ्राई गरेँ यो राखेर। अनि टोमेटोलाई चाहिँ मैले मिक्सर गरेर राखेको छु अनि थोरै धुलो खुर्सानी नै राखेँ अनि चलाएँ मजाले। राखिसकेपछि हेर्न सक्नुहुन्छ, चलाउँदै जाँदा कति मिठो यम्मी भइसकेको छ। यसलाई नछोपिकन पकाएँ अब चाहिँ। ल वा, हेर्नुहोस् त, हेर्दाखेरि नै कति मिठो हुन्छ। मलाई त निङ्रोको तरकारी एकदमै मनपर्छ। त्यहाँमाथि साथीको गाउँबाट झन् अर्ग्यानिक आएको होइन, अनि मिठो हुने त भइहाल्यो। हजुरहरूलाई कस्तो लाग्छ साथीहरू, मैले भिडियो बनाएँ, निङ्रो मनपर्छ कि मन पर्दैन कमेन्ट गर्नुहोला। हस् त, thank you साथीहरू।